वाईबा डन भर्खरै ओडारबाट निस्किनु भएछ नि,
ओडारबाट निस्केको तपाईँले देख्नुभयो होइन?
खोरबाट त होइन नि।
खोरमा जाने काम त वाईबा डनले गर्दै गर्दिनँ।
अहिले गाना धेरै सुधार्नु भएको छ, लिनुहोस् 10 रुपियाँ यसपालि अलिकति बढाइदिएको तपाईँलाई।
म त्यो 10 मलाई त्यो म कुनै पनि जुनसुकै स्टेजमा जाँदा म 8-10 हजार 20-50 हजार लिने मान्छे, मलाई यो चाहिँदैन।
लिएको हो नि त,
यो 10 रुपियाँ पैसा मेरो इज्जत हो। यो पैसा त मसँग यस्तो पैसा कति छ कति छ, बरु तपाईँ नै लिनुहोस्, म लिन्न।
होइन? तपाईँलाई तपाईँलाई मात्रै दिएको हो क्या त्यो?
यो लिँदिनँ त, किनकि घटीको पनि तपाईँले मलाई 10-15 हजार 20-50 हजार दिनुपर्छ।
होइन, वाईबा डनले गाना गाए बापत हामीले 10 रुपियाँ दिएका छौँ। खुर्क राख्नुहोस् न तपाईँ, देख्छु
मलाई चाहिएन। म यस्तो 10 रुपियाँ पनि म लिन्छ?
त्यो भित्र के हो, के देखियो त्यो?
म त मर्छु कि क्या हो ठुल्ली, म त मर्छु कि क्या हो ठुल्ली।
होइन यार, वाईबा डन त के हो? जहिले पनि कहिले के ल्याउनुहुन्छ, कहिले के ल्याउनुहुन्छ। वाईबा डन आयो कि एउटा केही न केही ल्याउनुहुन्छ क्या। त्यो तपाईँको चस्मा छ नि त्यो
मसँग धेरैवटा कला छ त, कला र गला हुने मान्छेले वाईबा डन हो, वाईबा डन, वाईबा डनलाई नदेखाउनु सान, चुरीबुरी देखाएर हिँड्नेलाई पारिदिन्छु टङ, बुझिस्?
होइन, उत्तानो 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 के राक्षस जस्तो हाँसिरह भने कस्तो यार तपाईँ। खालि अलिकति दर्शकलाई अलिकति इन्टरटेनमेन्ट भन्दैमा ओभर इन्टरटेनमेन्ट पनि तपाईँको खुट्टामा हेर्नु त घुमाएर के गरेको त्यो इयरफोन।
यो त अब कि वाईबा डनले ढ्याङ उता ढ्याङ उता ढिक्स ढिक्स हान्नु पऱ्यो।
गोजीमा अरू पनि भेटिएला त्यहाँ, अरू निरोधहरू।
छैन, न हुँदैन, त्यो बिल्कुलै हुँदैन है।
होइन सर, त्यो तपाईँ गलत, तपाईँ
है आमा कसम यार, तपाईँहरू झुटो बोल्छ, मलाई बेकुफ बनाउने हो?
वाहियात कुरा नगर्नु, तपाईँ वाहियात कुरा गर्नु।
मेरो आमा मलाई बेकुफ बनाउने?
तपाईँ गोजीमा जताततै बोकेर हिँड्नुहुन्छ अनि हाउ कुरा गर्नुहुन्छ तपाईँ अर्कालाई।
मैले 10 को लोड, म स्टेजमा गीत गाउने मान्छेले 10 रुपियाँ दिएर।
नमस्कार, यतिखेर हामीसँग हुनुहुन्छ वाईबा डन, यहाँलाई स्वागत छ।
नमस्ते सबैजनालाई,
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु। सन्चै नभएको भए यो ठाउँसम्म म आउँदा पनि आउँदैन थियो।
वाईबा डन भर्खरै ओडारबाट निस्किनु भएछ नि,
धेरै धेरै धन्यवाद। ओडारबाट निस्केको तपाईँले देख्नुभयो
हो र? खोरबाट त होइन नि।
होइन? खोरमा जाने काम त वाईबा डनले गर्दै गर्दिनँ।
तर तपाईँको कतिपय व्यक्तिहरूले आलोचना गर्न थालेका छन् नि बजारमा, कमेन्टमा एउटै राम्रो कमेन्ट आउन छोड्यो, वाईबा डन भनेको व्यक्ति चाहिँ अलिकति अतिरञ्जित टाइपको मान्छे हो, राम्रो होइन भनेर कमेन्ट आउन थालेको छ है सर। तपाईँलाई विचार गर्नुहोस्
हजुर भन्नुहोस् न। हजुर,
के होइन?
अब कुनै बेलामा राम्रो पनि आउला गर्दै जाने क्रममा, कुनै बेलामा नराम्रो पनि आउला।
तपाईँ त गायक पनि हुनुहुँदो रहेछ नि त होइन?
अब अलिअलि
गीत पनि गाउनुहुन्छ, राम्रो राम्रो गाउनुहुन्छ?
अलिअलि गाउँछु। अब ठिकै,
ल एउटा सुनाइदिनु न त आज एउटा गीत सुनाइदिनु न त, दर्शकहरूलाई त खुसी पार्नु पर्ला नि त तपाईँले।
मैले गाउनै पर्छ त, पर्छ हजुर पर्छ।
ल है,
हङकङको सुनको चुरा सिङ्गापुरे सारी, माया तिमी सम्हालिदेऊ मेरो घरबारी। यही हो सर।
गीत त राम्रो भएन नि, अलि मजाले गाउनु न भावपूर्ण हिसाबले।
सर मैले गाइसकेँ त गीत त, गाइसकेँ त।
अलि मजा आएन कि एकचोटि फेरि गरिदिनु न त।
हङकङको सुनको चुरा सिङ्गापुरे सारी, माया तिमी सम्हालिदेऊ मेरो घरबारी। टुङ टुङ टुङ
वाह, ल आजको राम्रो छ।
औ
पछिल्लो समय बनेपामा मैले तपाईँको एउटा भिडियो खिचेको थिएँ होइन, त्यो गीत गाउँदाखेरि तपाईँलाई मैले 5 रुपियाँ दिँदाखेरि तपाईँ रिसाउनु भएको थियो।
हजुर,
अहिले गाना धेरै सुधार्नु भएको छ, लिनुहोस् 10 रुपियाँ यसपालि अलिकति बढाइदिएको तपाईँलाई।
म त्यो 10 मलाई त्यो म कुनै पनि जुनसुकै स्टेजमा जाँदा म 8-10 हजार 20-50 हजार लिने मान्छे, वाईबा डन त्यो 10 रुपियाँमा चाहिँ
लिनुहोस् न, हामीले आदर गरेर जति सुन्नु न, जति भयो भने आदर गरेर दिएको हो नि त।
मलाई यो चाहिँदैन। यो 10 रुपियाँ पैसा मेरो इज्जत हो। यो पैसा त मसँग यस्तो पैसा कति छ कति छ, बरु तपाईँ नै लिनुहोस्, म लिन्न।
होइन, तपाईँले हामीसँग सुन्नु न, हामी त्यत्रो धेरै धनी होइन, त्यो भएर न कलाकारलाई नभने सम्म त कलाकार नभने विशेष गरेर तपाईँलाई मात्रै दिएको हो क्या त्यो?
यो कलाकारको चाहिँ यो कलाकारको चाहिँ बेइज्जत गर्न खोजेको यो हुँदैन। म त यो लिँदिनँ त, किनकि घटीको पनि तपाईँले मलाई 10-15 हजार 20-50 हजार दिनुपर्छ।
होइन, वाईबा डनले गाना गाए बापत हामीले 10 रुपियाँ दिएका छौँ। खुर्क राख्नुहोस् न तपाईँ, किन नचाहिने?
मलाई चाहिएन। हेट, कलाकारको बदनाम गर्ने तपाईँ लिनुहोस् है त्यो।
हामीले तपाईँलाई इज्जत गरेर दिएका छौँ। तपाईँ कलाकार, तपाईँलाई कलाकार कसले भन्यो? तपाईँले के गर्नुभएको छ कलाकारितामा? तपाईँले के योगदान दिनुभएको छ?
मैले किन दिएको छैन? यत्रो गीत गाइसक्यो।
ल भन्नुहोस् त।
मलाई यार यस्तो गर्ने,
हावा कुरा गर्नुहोस्, जे पाए त्यो कुरा गर्नुहोस् तपाईँ।
मैले जे पाएँ त्यो कुरा गरेकै छैन।
राख्नु न, तपाईँलाई हामीले आदर गरेर दिएका छौँ क्या। ल राख्नुहोस्, 10 रुपियाँ राखिदिएको छु।
मलाई त्यो 10 रुपियाँ पैसा हट, म हेट यस्तो 10 रुपियाँ पनि म लिन्छ?
त्यो भित्र के हो, के देखियो त्यो? के देखियो त्यहाँ गोजीमा?
जेसुकै होस्, जेसुकै होस् न।
के देखियो? पैसा छ त्यहाँ पनि टन्नै।
हे तेरि यार, यस्तो बेमानी काम चाहिँ नगर्नु न।
के हो त्यो? के हो त्यो? के हो यो?
यो चाहिँ भन्नै पर्दाखेरि म चाहिँ भन्नु पर्दाखेरि यो पैसामा
के हो? पैसामा होइन, पैसामा होइन, मैले यसरी गरेर दिएको छु।
होइन, यो 10को नोटमा, यो 10को नोटमा हाम्रो चाहिँ भनौँ न, म नाम तोक्दिनँ, यो एउटा इन्टरटेनमेन्ट मलाई बेक्कु बनाउनु खोजेको हो।
गिफ्ट होइन, मैले यसरी नै हालिदिएको छु है, मैले देख्ने गरेर हाल्दैछु।
तपाईँले हाले हो, मलाई चाहिँ गिफ्ट हालिदिएछ।
के हाल्दैछ गिफ्ट?
गिफ्ट
होइन, तपाईँ के छ देखाइदिनुहोस् त, के हो त्यो, के हो त्यो,
तपाईँहरूले धेरै कमेन्ट गर्नुहुन्छ फेरि, धेरै कमेन्ट चाहिँ गाली नगर्नु होला। यो चाहिँ जिन्दगी चाहिँ भनौँ न, जिन्दगी सुधार्ने र बचाउने, मर्ने मृत्युसम्म पुग्ने चिज चाहिँ यो
के हो त्यो, के हो त्यो? ए भगवान्, ल के हो यो?
म त मर्छु कि क्या हो ठुल्ली, म त मर्छु कि क्या हो ठुल्ली, ओ ओ टुङ टुङ।
होइन यार, वाइबा डन त के हो? होइन, वाइबा डनले के बोकेर आएको यो छ्याउ लाने? म त यो यता राख्नु पनि ठिक छ, यसलाई पनि कामको चिज होला कसैलाई, उता राखिदिउँ।
अब यो एउटा इन्टरटेनमेन्ट हो।
यो खालि तपाईँले जे पाए त्यही गर्नुहुन्छ क्या, जहिले पनि कहिले के ल्याउनुहुन्छ कहिले के ल्याउनुहुन्छ।
यसले
वाइबा डन आयो कि एउटा केही न केही ल्याउनुहुन्छ क्या। यो तपाईँको चस्मा छ नि, त्यो
मसँग धेरैवटा कला छ त, कला र गला हुने मान्छेले देखाउने नि त। यो नराम्रो चिज होइन, यसले जीवन सुधार्छ पनि, बचाउँछ पनि, यसले मृत्युको बाटोमा पुर्याउँछ पनि।
मान्छेलाई चाहिँ कम बनाउँछ।
यो चिज चाहिँ धेरै आवश्यक चिज हो। जस्ट दर्शकहरू गाली नगर्नु होला है तपाईँहरूले, जस्ट इन्टरटेनमेन्टको लागि है यो, होइन?
वाइबा डनले के के लिएर आएको गोजीमा, अरूतिर पनि होला गोजीमा।
छैन छैन, अरूतिर छैन। ए हेरिसक्यो त, छैन छैन छैन।
तपाईँ त पुरै बोकेर हिँड्नुहुँदो रहेछ त है।
यो
तपाईँ अलिकति क्यारेक्टर लुज हो कि क्या हो?
मेरो क्यारेक्टर लुज होइन। 10को नोटमा चाहिँ म व्यक्ति तोक्दिनँ, पत्रकार मित्र दिदीले खुसुक्क राखिदिए है यो खुसुक्क।
ना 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 ना, 10 होइन होइन कसम होइन होइन, मैले तपाईँलाई यहाँ सुन्नु, मेरो होइन होइन, मेरो क्यामेरामा मैले देखाएको छु, यसरी 10को नोट गरेर देखाएर तपाईँको हातमा राखेको लिनु भएन, यसलाई सम्मान स्वरूप भनेर गोजीमा हाल्दैछ नि त मैले त।
होइन, वाइबा डनले यो किन बोकेर हिँड्थ्यो त? समान स्वरूप त्यो 10को लोडको बिचमा च्यापेर खुसुक्क राखिदिया हो कि।
तपाईँले गीत
तर वाइबा डन खास नराम्रो नसोच्नु होला, यो चिज सबैले संसारलाई नै चाहिने चिज हो।
तपाईँले विशेष गरेर तपाईँलाई चाहिन्छ होइन, तपाईँ
विशेष गरेर पुरुषहरू सबैले चाहिन्छ, कसले युज गर्छ कसले गर्दैन भन्ने कुरो त भन्नु मिल्दैन।
तर आज वाइबा दाईको वाइबा डनको आज वाइबा डनको क्यारेक्टर लेस हो भन्ने कुरो थाहा भयो, स्थापित भयो, साबित भयो।
होइन होइन, यो त सरकारले नै अब बेच्नु मिल्छ भनेर मेडिकलमा राख्छ भने वाइबा डनको क्यारेक्टर कहिले पनि लुज हुँदैन।
तर त्यस्तो बोक्नु पनि त राम्रो होइन नि त, नेपाली समाजमा अलि असल हुँदैन नि त, आपत्ति होला नि त।
होइन, मैले बोकेको होइन, यो पत्रकार मित्रज्यूले खुसुक्क राखिदिएको हो।
होइन होइन सर, त्यो तपाईँ गलत,
है आमा कसम यार, है तपाईँहरू झुटो बोल्छ, मलाई बेकुफ बनाउने हो, मिडियामा मलाई बेकुफ बनाउने।
तपाईँ वाहियात कुरा नगर्नु, तपाईँ वाहियात कुरा गर्नु, तपाईँ गोजीमा जताततै बोकेर हिँड्नुहुन्छ अनि हावा कुरा गर्नुहुन्छ तपाईँ अर्कोलाई।
मैले 10को लोड, म स्टेजमा गीत गाउने मान्छेले 10 रुपियाँ दिएर 10 रुपियाँ पैसा नलिएको भनेर पत्रकार मिडिया
तपाईँलाई सुन्नु न, बनेपामा केही समय अगाडि अन्तर्वार्ता लिँदाखेरि 5 रुपियाँ दिँदाखेरि तपाईँले मान्नु भएन, आज गीत राम्रो गाउनुभयो भनेर 10 रुपियाँ दिएको। आज तपाईँको औकात अलिकति बढेको छ है, तपाईँ होस गर्नुहोस्।
त्यो त बढेको छ, त्यो मेरो ठाउँमा छ, तर त्यो चिज चाहिँ म आफैले चाहिँ कसम मैले बोकेर हिँडेको होइन। जस्ट मलाई बेक्कु बनाउनुको लागि खुसुक्क हालेछ।
तपाईँको गोजी गोजीमा छ, झोला झोलामा छ।
ठिक छ, केही छैन तपाईँहरूले के।
हावा मान्छे यार, तपाईँ खालि नचाहिने नचाहिने काम गर्नुहुन्छ यार। ल एकचोटि हाँसेर देखाइदिनुहोस्।
वाइबा डन हो, वाइबा डन, वाइबा डनलाई नदेखाउनु सान, चोरी बुरी देखाएर हिँड्नेलाई पारिदिन्छु तन टाङ, बुझिस्?
होइन, उत्तानो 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 के राक्षस जस्तो हाँसिरह भने कस्तो यार तपाईँ। खालि अलिकति दर्शकलाई अलिकति इन्टरटेनमेन्ट भन्दैमा ओभर इन्टरटेनमेन्ट पनि तपाईँको खुट्टामा हेर्नु त घुमाएर के गरेको त्यो इयरफोन।
हे यो त अब कि वाइबा डनले ढ्याङ उता ढ्याङ उता ढिक्स ढिक्स हान्नु पऱ्यो।
गोजीमा अरू पनि भेटिएला त्यहाँ अरू निरोधहरू।
छैन, नो हुँदैन, त्यो बिल्कुलै हुँदैन है।
तपाईँ खालि नचाहिने नचाहिने काम गर्नुहुन्छ यार।
है त्यो यार
अलिकति औकात बढेछ तपाईँको, बधाई छ तपाईँलाई। कमसेकम पहिला 5 रुपियाँ पाउनु भएको थियो, अहिले 10 रुपियाँ पाउनु भएको छ। तपाईँलाई धेरै धेरै बधाई छ।
होइन, मलाई 5को लोभ पनि छैन, 10को लोभ पनि छैन, पुग्दो मसँगै छ।
कतिको लोभ छ?
म आफै कमाउने, म आफै मेहनत गर्ने वाइबा डन हो।
तपाईँ त नम्बर 1 ठग भन्दा रहेछ नि त कतिले।
ए ठग भने मेरो प्रमाण चाहियो नि त, बिना प्रमाणमा ठग भन्नु पाइन्छ?
होइन, कतिले भन्दा रहेछ नि क्या, तपाईँको भिडियोको कमेन्टमा मैले हेरेको थिएँ क्या, यसलाई अलिकति क्लियर गरिदिनुहोस् त।
चित्त नबुझ्ने मान्छेले ठग भनिहाल्छ नि, सबै मान्छेले सबैले मन पराउनु पर्छ भन्ने छैन नि, होइन? शत्रु र मित्र भनेको सबैको छ, होइन?
आजभोलि के गर्दै हुन्छ तपाईँ?
म आज भोलि मेरो आफ्नै काम गर्छु, आफ्नै प्राइभेसी कामहरू धेरै छ नि, यो नै भनेर सबै थोक कहाँ मिडियामा भनेर हुन्छ त मैले?
यौन के भन्नुहुन्छ? यौन भन्नुहुन्छ त
होइन, त्यो तपाईँले भने हो, मेरो आफ्नो काम छ, होइन?
तपाईँ? यौन के भन्नुहुन्छ? अश्लील शब्दहरू नबोल्नुहोस् न, सामाजिक सञ्जालमा बोल्नु हुँदैन त्यस्तो।
मैले भनेकै छैन, बोल्नु हुँदैन, मैले बोलेको पनि छैन, बोलेको चाहिँ तपाईँले हो। वाइबा डनलाई यार बेक्कु बनाउने यार, वाह,
अब दारी तपाईँलाई बेकुफ बनाउन कोही सकिन्छ? तपाईँ त्यसै बेकुफ हो नि।
त्यो त तपाईँले हालेको हो नि यो चिज त, ठिक छ, केही छैन, नो प्रब्लम, केही छैन, भन्नुहोस्।
अन्तिममा छौँ हामी। जाँदा जाँदै दर्शकले हेरिराख्नु भएको छ तपाईँलाई, धेरैजना दर्शकले गाली पनि गरिराख्नु भएको छ। गाली नगरिदिनुको लागि के गरेर उहाँलाई खुसी पार्नुहुन्छ ल बताइदिनुहोस्।
गाली नगर्नुको लागि त सबैभन्दा सर्वप्रथम त मैले राम्रो काम गर्नुपर्छ।
हो, त्यो राम्रो काम कहिले गर्ने तपाईँले? अहिलेसम्म त गर्नु भएन।
म जहिले पनि गरिरहेको छु र आज दर्शकले गाली गर्ने काम चाहिँ मेरो पत्रकार मित्रज्यूले गराएको छौ, त्यसको लागि त म त क्षमा माग्छु, दशमलव जोड्छु वाइबा डनले त।
के गर्नु मक्क परेर हुन्छ। समय र संवादको लागि धन्यवाद। तपाईँ के उता बनेपा जाँदै हुनुहुन्छ अहिले?
म कहिले बनेपै बस्छु, कहिले काठमाडौँ बस्छु। कहाँ वाइबा डन जस्तो मान्छे लोकेसन कहाँ तपाईँलाई सही भन्छ यार? तपाईँले नै भरे सुट हान्नु सक्छ नि यार, सही लोकेसन भन्यो भने के भर छ र यार?
गर्लफ्रेन्ड पनि है? त्यस्तो वायात कुरा नगर्नु न। तपाईँ के डन भनेर अनि तपाईँ के तपाईँ कुखुरा
आजकल सँगै सुतेको स्वानीको त भर छैन, तपाईँको कहाँबाट भर हुन्छ यार?
तपाईँको अनुहारै कुखुरा चोर परेको छ, वायात कुरा नगर्नु नि तपाईँ।
अब कुखुरा चोर हो कि भाले चोर हो कि के हो त? अब समयले बताउने कुरा हो, समयको माग हो।
अब अन्तिममा भन्नुहोस् त, तपाईँको गर्लफ्रेन्डहरू कतिजना छन् अहिलेसम्म?
अब भनेर साथै छैन नि, एउटा दायाँ होला एउटा बायाँ होला।
एउटा माथि होला एउटा तल होला होइन?
अनि मेरो आफ्नो सेफलाई नै म आफै गरेर हिँड्छु। टक्क बन्दुक एउटा छ होइन, छ, अनि गोली दुईवटा छ होइन।
के को बन्दुक? त्यस्तो वायात कुरा नगर्नु न, भोलि यो भिडियो सार्वजनिक।
मेरो आफ्नो सेफ लाइनिङ म आफै गरेर हिँड्छु।
ए मैले बुझेँ तपाईँले भन्न खोजेको कुरो। तपाईँ गिरौलाको बन्दुक बोकेर हिँडेर तपाईँ हावा कुरा गर्नु तपाईँ।
भरुवा बन्दुक हो, भरुवा बन्दुक।
ल हस्, धन्यवाद तपाईँलाई।
कतिजनालाई हान्नुभयो त? कतिजनालाई हान्नुभयो त्यो बन्दुकले?
अब भोलि द्वन्द्वै लड्नु पऱ्यो भने कति हुन्छ कति हुन्छ नि, त्यो त अहिलेसम्म पड्किनु त पड्किया छ एक दुईजनालाई,
एक दुईजना मात्रै?
एक दुईजना हो, धेरै पड्किया छैन।
हस् तपाईँलाई धन्यवाद। तपाईँको अन्तर्वार्ता लिनु नै हाम्रो मूर्खता हो कि वास्तवमा।
तपाईँहरू मान्छे मूर्ख हो त। तपाईँहरू यदि मान्छे मूर्ख नभएको भए 10 रुपियाँको 10 रुपियाँ पैसाको भित्र अमूल्य चिज आउँछ त?
हामी मूर्ख हो भने तपाईँ महामूर्ख हो, हामी मूर्ख हो भने तपाईँ महामूर्ख हो। कस्तो के हो त्यो भनिदिनु त ल, नाम भन्नु न, नाम दम भएदेखि नाम तोकेर भन्नु न।
वाइबा डनले त भनिदिन्छु त, लाज मान्ने वाइबा डन होइन होइन।
ल भनिदिनुहोस् त, ल भन्नुहोस् त, ल के रहेछ?
म यत्रो चाहिँ भनौँ न, हङकङको सुनको चुरा सिङ्गापुरे सारी, माया तिमी सम्हालिदेऊ मेरो घरबारी, टुङ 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 होइन।
अब कुरा आयो बल्ल, नाच्नु पर्ने नि एकचोटि। म अघिको 10मा सुन्नु न, अघिको 10मा म
यतिखेर मैले गीत गाएको भनेर जुन पत्रकार मित्रज्यूहरूले मलाई हिजो अस्ति बनेपा चाहिँ 5 रुपियाँ दिएको थियो, यसपालि चाहिँ 10 रुपियाँ दियो।
वाइबा डन सुन्नु न अघिको।
10 रुपियाँ पैसा नलिएको कारणले मलाई चाहिँ भनौँ न बनस सनस के के खल्तीभित्र दिएछ दिएछ क्या।
ल आज तपाईँको औकात बढ्यो, 20 रुपियाँ दिन्छु ल गीतको विषयमा।
म लिँदिनँ क्या यस्तो 20 रुपियाँ म लिन्छु, मेरो इज्जत छ यो 20 रुपियाँ लिन। हेर्नु त कति हेपेको होला नेपालको कलाकारले यसरी हेर्ने, तट तपाईँले तट
हैट तेरिका, तपाईँलाई कलाकार कसले भन्यो क्या? त्यसो भए म डक्टर हो त।
यस्तो नहेर्नु होला 20 रुपियाँ।
तपाईँलाई कलाकार तपाईँ के गर्नु भएको छ भन्नु त ल।
तर तपाईँको घरमा बच्चाहरूलाई चक्लेट लिएर जानुहोस्, चक्लेट, चक्लेट त्यो अघिको पनि चक्लेट छ नि तपाईँसँग, मेरो खल्तीमा हालेको चक्लेट के?
थपेर दिनुहोस् न बरु, थपेर दिनुहोस् न, दम भए दम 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 भए थपेर ल्याउनुहोस् त ल, दम भए थपेर ल्याउनुहोस् त ल।
किन किन
हावा गफाडी, अब गोजीमा पैसा छैन आज, अस्ति त उडाउनुहुन्थ्यो।
कसको? है त्यो मेरो ब्याग दिनुहोस् त।
ल है
ल यो वाइबा डनले यार पैसा नबोकेर हिँड्ने वाइबा डन हो, पैसाको त कुरै नगरौँ नि यार।
कति छ आज देखाउनुहोस् त।
यो कति चाहियो यार?
खास तपाईँले यसो नफाल्नु है, पैसा नफाल्नु है।
होइन कति चाहियो? कति पैसा चाहिँ चाहियो कति भन्नु न, कति चाहियो?
खास तपाईँले के काम गर्नुहुन्छ? यत्रो पैसा धेरै बोकेर हिँड्नुहुन्छ सधैँ, के गर्नुहुन्छ खास?
तपाईँलाई सब मेरो बिजनेस सबै भन्नु पनि जरुर छैन नि।
होइन त्यो खुलाइदिनुहोस् न।
मै माथि भरे चाहिँ भनौँ न गोली प्रहार हुनसक्छ तपाईँहरूबाट,
हावा कुरा नगर्नु, त्यस्तो कुरा नगर्नु न, हावा कुरा नगर्नु न।
नत्र मेरो कदेखि यहाँसम्म घरदेखि यहाँसम्म किन सोध्नु पर्यो?
अनि अन्तर्वार्ता किन दिन आउनु भएको तपाईँ?
मैले दिनु आएको होइन, मिडिया आफैले खोजी खोजी वाइबा डन कता हुनुहुन्छ, काभ्रेको वाइबा डन भनेर बोलाएको।
तपाईँको फोन चेक गरौँ त, कहिले फोन गरेका रहेछौँ, फोन चेक गरौँ न एकचोटि, अनि थाहा हुन्छ तपाईँलाई।
ल ल, किन फाल्ने?
तपाईँ हावा कुरा गर्ने यार, त्यो फालिदिनुहोस् पर, काम छैन त्यो।
तपाईँको सम्पत्ति हो, मेरो हो। भनौँ, नम्बर तोकौँ।
ल तोक्नुहोस् त।
नम्बर यहाँ चाहिँ के छ भने सुरज पराजुली भन्ने मान्छे छ होइन।
देखाउनु न अगाडि फ्रेममा, दम भए त्यो त देखाउनुहोस् त।
त व्यक्ति त तोक्नु मिल्दैन। अब सुरज पराजुली भन्ने मान्छे धेरै हुन्छ है, धेरै हुन्छ, तर एकैजना होइन, त्यो धेरैवटा नाम छ।
यार तपाईँ ल ठिक छ, यो रमाइलोको लागि
अब कुन चाहिँ पर्छ, अब त्यो अब मैले भनेपछि मनमा लाग्छ है, छापर्छ।
ल वाइबा डन। ल ल दर्शकबिन, यो भिडियोलाई अन्यथा नलिनु होला, रमाइलोको लागि बनाइएको हो, इन्टरटेनमेन्टको लागि बनाइएको हो।
हजुर हजुर
यसलाई अतिरञ्जित भनेर तपाईँहरूले कमेन्ट नगरिदिनु होला, उहाँलाई पनि माया गरिदिनु होला। उहाँ एउटा कलाकार हुन्छ, हामी सम्मानित व्यक्ति पनि हुनुहुन्छ। यो रमाइलोको लागि मात्रै बनाइएको हो, तपाईँहरूको भनौँ न इन्टरटेनमेन्टमा ध्यानमा राखेर बनायो नि त।
हजुर, एकदम एकदम रमाइलोको लागि
ल ठिक छ, जाँदा जाँदा एउटा अन्तिम गीत गाइदिनुहोस् अनि हामी छुट्टिन्छौँ। तपाईँ बनेपा पनि जानुहुन्छ होला होइन?
म त जान्छु नि।
ल ठिक छ, ल एउटा गीत गाइदिनुहोस् अनि छुटौँ।
ऐसे लुको पात हे माया घुम्न जाउँ हामी साथ साथ।
कस्तो राक्षस जस्तो अनुहार पाएर क्या। हस् धन्यवाद यहाँलाई, धन्यवाद छ।
ल तपाईँहरू सबैजनालाई धन्यवाद।
चोरको अनुहार नपार्नु न तपाईँ, खालि कुखुरा चोर नपार्नु,
म चोरको अनुहार होइन, उहाँहरू हो चोर चाहिँ, मलाई बेक्कु बनाउने। अरू दर्शक श्रोताहरू अन्य त केही नलिनु होला। वाइबा डनले यसो गर्यो त्यसो गर्यो, जस्ट इन्टरटेनमेन्ट मात्र हो, रमाइलोको लागि मात्र हो।
इन्टरटेनमेन्ट होइन। हस् धन्यवाद यहाँलाई।
हस् त सबैजनालाई।